सक्नुहुन्छ यहाँ धेरै बाइकहरू आज आएको रहेछ, सायद दाईहरूको बाइक नै होला। उहाँहरू चाहिँ पहिले आइसक्नु, बिहानै 7-8 बजे आउने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। उहाँहरू चाहिँ आइसके जस्तो लाग्यो है मलाई बाइकहरू हेर्दाखेरि चाहिँ। म चाहिँ अर्जुन डाँडाको अब मेन गेटबाट भित्र प्रवेश गरेँ। अब चाहिँ मन्दिरको एरियामा प्रवेश गरियो हामी। दाईहरू चाहिँ पहिल्यै आइसक्नु भयो रहेछ। दाई नमस्कार, नमस्कार है सबैजनालाई। आज रुद्री पूजा भन्ने कुरो आएको होइन, हिजो माधव दाईले फोन गर्नुभएको थियो, सुरु भइसकेको हो कि?
सुरु अब हुँदैछ।
ए ल दाई, धेरैजना आइसक्नु भयो रहेछ होइन। म चाहिँ अलि ढिलो ढिलो आए जस्तो छ। मेरो यो पनि कता दाइ नमस्ते, यो आएँ के म त।
हजुर नमस्कार।
तेल यहाँ छ है, यहाँ हेर्नु छ नि तेल। भाँडो लाने सम्झिनु होला, नलाने हो त्यस्तै।
ल उहाँ चाहिँ हाम्रो माधव दाई हुनुहुन्छ। हजुर चाहिँ मन्दिर व्यवस्थापन समितिको अध्यक्ष होइन?
हजुर।
उहाँ चाहिँ मन्दिर व्यवस्थापन समितिको अध्यक्ष हो। उहाँ चाहिँ जहिले पनि अब मन्दिरको विभिन्न किसिमको कामहरूमा चाहिँ लागिराख्नु भएको हुन्छ होइन। आज चाहिँ उहाँहरूसँग एक दुईवटा प्रश्न चाहिँ मैले सोध्छु भनेर आएको थिएँ होइन। जस्तै अब दाई रुद्री हुन्छ यहाँ, म पनि धेरै पटक आइसकेँ होइन।
हजुर,
यो चाहिँ वर्षको कति पटक हजुरहरूले रुद्री लगाउनुहुन्छ यहाँ चाहिँ?
हामीले साउनमा एकचोटि र माघमा एकचोटि गरेर दुईचोटि रुद्री लगाउँछौँ।
हजुर हजुर हजुर
र अरू त अब बडा दसैँको पूजा हुन्छ, रामनवमीको पूजा हुन्छ, वैशाखी पूर्णिमामा पूजा हुन्छ, अक्षय तृतीया दिन सातु पानी खुवाउने पूजा हुन्छ।
हजुर
र कसैले रुद्री लगाइदिन माग्यो भने हामीले फेरि रुद्री लगाइदिने पनि गर्छौँ।
हजुर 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 ए ए ए
कसैको चाहना भयो भने त्यसरी गर्छौँ।
जस्तो वर्षको दुईचोटि रुद्री चाहिँ यहाँ अब भन्नाले त्यो एउटा कुनै मितिमै तोकिएर त्यही मितिमै हुने हो कि?
अनिवार्य त्यो सामूहिक। त्यही मितिमा होइन, रुद्री जुराइसकेपछि साउन महिनाभर अथवा माघ महिनाभर राम्रो दिन हेरेर सामूहिक रुद्री हुन्छ।
हजुर हजुर ए ए हजुर हजुर हजुर
सबै भक्तजनको कल्याणको लागि एउटा कर्ता खटाउँछौँ हामीले। र जो जो पनि आएर यहाँ पूजा गर्न पाउनुहुन्छ।
हजुर हजुर
अनि सबै चिजहरू उहाँहरूसँग सबै सामग्री नभए पनि हामीले मन्दिरले उपलब्ध गराइदिन्छौँ।
हजुर हजुर
अनि उहाँहरू एउटा भेटी चढाएपछि सबै चिज भयो होइन।
हजुर हजुर
त्यसरी सहयोग गर्ने अनि भजन कीर्तन गर्ने, नाचगान गर्ने पनि गर्छौँ होइन।
हजुर हजुर ए ए ए
यहाँको यो अर्जुन भगवतीको महिमा धेरै नै। यो अर्जुन एउटा तपोभूमि, रेसुङ्गा तपोभूमि, अर्जुन देवस्थल र रुरु तीर्थस्थल, यो त्रिकोणात्मकमा छ।
हजुर हजुर
अहिले भर्खर हेर्दाखेरि त रेसुङ्गाको धेरै प्रचार भइरहेको छ, हामी सबैले गऱ्यौँ, तर अर्जुन अलिकति ओझेलमा परेको छ।
हजुर हजुर।
हामी सबै लाग्यौँ भने रेसुङ्गा, अर्जुन र रुरुलाई एउटा प्रचारमा गुल्मीको एउटा विकास हुनेछ, पर्यटकहरू भित्रिन्छन् भन्ने आशा राखेको छु।
जस्तो दाइ अब यहाँ आउँदाखेरि बाटोहरू पनि अलिकति राम्रो छैन। जस्तै रेसुङ्गा जानलाई अब सबै बाटो पिच भइसकेको छ होइन।
हजुर,
अब यहाँ आउँदाखेरि बाटो चाहिँ अलि अप्ठ्यारो नै छ। अब अलि यहाँ चलाइरहेको मान्छेले चाहिँ मजाले चलाउन सक्छ, नयाँ मान्छे आयो भने चाहिँ बाइकहरू पल्टिने पनि सम्भावना हुन्छ। दाइले देख्नुभएकै छ बाटो चाहिँ अलिक खराबै छ होइन।
यो जटिल समस्या छ। यो माथि अर्जुनमा पनि केही यो निर्माणहरू गर्दाखेरि भर्खर हामीले पहिला वशिष्ठ सालमा मन्दिर निर्माण गरेका थियौँ। त्यो अब ढुङ्गा माटाको जडान थियो र अहिले पुनर्निर्माण गरियो। र सम्बन्धित निकायहरूमा प्रदेशमा भन्दाखेरि थोरै पैसा भने कहिले 5 लाख, कहिले 10 लाख, 20 लाखभन्दा माथि परेको छैन। सरकार, प्रदेश सरकारसँग, सांसदहरूसँग अनि सङ्घमा पनि अनुरोध गरिराखेका छौँ। तर यहाँको दुर्भाग्य हो, उहाँहरूले चेष्टा नदिएर यहाँ अहिलेसम्म परेको छैन। र हिजो मात्र हामीले वार्ड कार्यालयमा हाम्रो वार्ड अध्यक्षलाई भनेर एउटा यहाँ यो हावाबाट बत्ती निकाल्ने एउटा सुर चाहिँ ल्याएका छौँ र मन्दिरलाई बाटोको लागि भनेका छौँ।
हजुर
अहिले पनि बाटोलाई भन्ने अहिले प्रदेशबाट 20 लाख रुपियाँ यहाँ तल बञ्चरे भन्ने साह्रै अप्ठ्यारो भएर त्यहाँ एउटा बजेट यो उसबाट के अरे सडक विभागबाट 20 लाख परेको थियो। त्यो बञ्चरे डाँडामा अलिकति ढलाइ गरेर 70 मिटर जति बाटो बनाउनु छ र 20 लाख रुपियाँ नगरपालिका छ, त्यो मुखमा बनाउनु परेको छ। लगभग यहाँ 5-7 करोड नभइकन हुन्न। यसलाई बनाइदिन सबैलाई अनुरोध गर्छु। सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबैसँग अनुरोध गरेको छु। अनुरोध गरेका छौँ हामी यो सबै समितिले यो अर्जुन भगवती मन्दिर तथा पर्यटकीय स्थल व्यवस्थापन समिति यसले बारम्बार हामीले गरेका छौँ। होला एक दिन उहाँहरूले पनि यतातिर दृष्टि पुर्याउनु हुनेछ, रेसिमालाई अर्जुनलाई सँगसँगै लाने हुनेछ भन्ने अनुरोध गर्दछु मैले सम्पूर्ण भक्तजन अथवा प्रतिनिधिहरू अथवा राजनेताहरूलाई सबैलाई यो पुगोस्, यही भन्न चाहन्छु।
हस् दाइ, हस् दाइ, धन्यवाद। हजुरको चाहिँ अलिकति टाइमले मैले मन्दिरमा सायद बिजी, पूजामा पनि बिजी हुनुहुन्छ होला हजुर है। ल हस्, धन्यवाद दाइ, यति कुरा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ठिकै छ, हस्।
हस्।
हरि ओम ताक्षतम ताक्षतम विष्णु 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 अजिताद्य अद्य पुरुष सङ्कल्प सिद्धिरस्तु अद्य भारद्वाज गोत्रोत्तम अङ्गिरस बृहस्पति त्रिपुराणितम अस्मतः। कसको तपाईँकै हो? के नाम रे? सुमकला। अस्मतः सुमकला नाम देव्याम।
हाम्रो यो अर्जुन मन्दिरमा चाहिँ निरन्तर रूपमा पूजा गर्दै आउनुभएको हाम्रो बुवा हुनुहुन्छ। हजुरको शुभ नाम के पर्यो बुवा?
वासुदेव न्यौपाने।
वासुदेव न्यौपाने। हजुरको घर?
मेरो घर मदाने 3 सिर्सिनी।
ए मदाने 3 सिर्सिनी। उहाँदेखि आउनुभएको आज तपाईँ?
हजुर हजुर, उहीँबाट।
उहीँबाट आउनुभएको?
हजुर हजुर, धर्मको लागि आउनु पर्यो, गर्नु पर्यो।
गर्नु पर्यो, धर्मको लागि भगवान्प्रति आस्था राख्नु पर्यो।
हजुर हजुर।
आजकल त अब धेरै यङ जेनेरेसनको तपाईँको नयाँ पिँढीको चाहिँ भगवान्प्रति आस्था खासै देखिन्न नि बुवा, तपाईँलाई कस्तो लाग्छ?
खासै होइन, यो कुरो पहिला पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ।
हजुर हजुर,
तर आस्था राख्नेले पहिला पनि राख्थे, अहिले पनि राख्छ, कमी भएको छैन।
अहिले पनि राख्छन्, कमी चाहिँ भएको छैन। ए हस् बुवा, हस्, हजुरको मैले धेरै टाइम लिइनँ बुवा है, मन्दिरमा हजुरको धेरै काम छ होला।
हस्, हजुर हजुर हजुर, हस्, हजुर हजुर हजुर।
हस्, धन्यवाद है त बुवा। हस् हस्। यहाँ चाहिँ अलिकति मान्छेहरूको कमी चाहिँ मैले देख्छु होइन। जहिले आउँदा पनि अब पूजाको बेलामा आउँदा पनि अरू बेला आउँदा पनि खासै मान्छेहरू चाहिँ नआएको, यस्तो सुन्दर ठाउँमा चाहिँ मान्छेहरू किन आउँदैनन् त भनेर यसो सोच्दाखेरि चाहिँ बाटोको समस्या चाहिँ मलाई अलिकति यहाँ भएको चाहिँ मैले महसुस गर्छु होइन। र मैले आउने क्रममा मैले अस्ति पनि बाटोमा एक दुईजना मान्छेहरू सायद गुल्मी घुम्न आउनुभएको रहेछ, उहाँ चाहिँ रेसुङ्गातिर घुमेर अनि अर्जुन पनि जाने भनेर आउँदाखेरि बाटोमा बाइक साइक पल्टेर त्यहीबाट फर्केको पनि मैले भेटाएँ होइन। अब यस्तो कुराहरू चाहिँ स्थानीय सरकारले चाहिँ अलिकति ध्यान दिएर यो मन्दिरलाई चाहिँ छिटोभन्दा छिटो मन्दिर आउने बाटो चाहिँ एकदमै नेसेसरी, अहिलेको सबभन्दा यहाँ अर्जुन डाँडामा चाहिँ आवश्यकता भनेको एउटा राम्रो बाटो भनौँ न, पिचै बाटो चाहिँ यहाँ हुनुपर्छ जस्तो लाग्छ मलाई। अब स्थानीय सरकारले अरू अब धेरै ठाउँमा उहाँहरूले खर्च गरिराख्नु भएको छ होइन, यो मन्दिरलाई पनि अलिकति हेरियोस् भनेर चाहिँ उहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु।